Hello everyone, welcome and welcome back to my YouTube channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि अनि एकदम सन्चै छु। यो चाहिँ मेरो स्याटरडेको पिकनिकको भ्लग थियो। यो भ्लग चाहिँ अपलोड गर्दा चाहिँ अलि ढिलै भइसक्यो। अगाडिदेखि भोइस ओभरहरू गर्न एकदम बाँकी थियो, त्यही भएर चाहिँ यो भ्लग चाहिँ ढिलै आयो र धेरै पछि चाहिँ मैले भ्लग अपलोड गर्दैछु। यो पिकनिक जाने प्लान चाहिँ हाम्रो अगाडिदेखि भइरहेको थियो। खासमा चाहिँ हामी तिनजना, म, बहिनी र बुहारी मात्रै हामी तिनजना जाने पिकनिक बच्चाहरूलाई लिएर भनेर भनेको थियौँ। तर हामी जहाँ चाहिँ पुग्नुपर्ने त्यो बाटो चाहिँ हामीलाई राम्रोसँग थाहा भएन। त्यसैले हामी चाहिँ अनि यहाँ पाँचजना बच्चाहरू शुद्ध गरेर सातजना चाहिँ हामी गयौँ। अनि खानेकुराहरू चाहिँ हामीले घरमै बनाएर लगेको थियौँ। अनि सबैजनाले, हामी तिनजनाले, बहिनी, म र बुहारीले सबैले मिलेर घरबाटै खानेकुराहरू बनाएर लग्यौँ। अनि यो दिन चाहिँ स्याटरडे भएको भएर हामी जहाँ गएको थियो जुन ठाउँमा, त्यो ठाउँहरू चाहिँ एकदम प्याक थियो, सबैतिर मान्छेहरू भइसकेको थियो कि हामीले खानाहरू बनाएर लाँदाखेरि एक त ढिला पनि भइसकेको थियो। अनि जाँदाखेरि चाहिँ सबै ठाउँ चाहिँ एकदम प्याक थियो, बस्ने ठाउँ नै नपाएर हामी चाहिँ माथि डाँडामा पुग्यौँ। अनि बल्ल बल्ल त्यहाँ डाँडामा चाहिँ एउटा ठाउँ पायौँ, तर त्यो ठाउँमा यस्तो हावा चल्ने थियो कि हावा चलेर यहाँ हामीलाई चाहिँ यो बस्ने ठाउँ बनाउनलाई तन्हाहरू ओछ्याउनलाई नि कति गाह्रो भइरहेको थियो। अनि हामी तन्हाहरू ओछ्याएर हतार हतार बच्चाहरूलाई बस्न लगाइहाल्यौँ। अनि यहाँ चाहिँ अब हामी खानाहरू रेडी गरिरहेको थियौँ। अनि यो मेरो भाइ चाहिँ ट्राइपोड अड्डाउनको लागि स्कुटरलाई यता ल्याएर अनि स्कुटरमा चाहिँ हामीले ट्राइपोड अड्कायौँ। अनि यहाँ खानाहरू रेडी गरिरहेको, अनि हामी फ्रेन्च फ्राईहरू, स्यान्डविचहरू, पिज्जाहरू बनाएर लगेको थियौँ। अनि खानेकुराको चाहिँ एकदम हालत खराब भइसकेको थियो सबै। एक त अलि लामै बाटो थियो, अनि त्यसमा पनि त्यो बाटो कान्द्राङ कुन्द्रुङ भएर सबै चिसो भइसकेको, के अरे फ्रेन्च फ्राईहरू चाहिँ एकै डल्लो परिसकेको रहेछ, फ्रेन्च फ्राई चाउमिनहरू चाहिँ। अनि फलफुलहरू काटकुट गऱ्यौँ हामीले। अनि यहाँ बच्चाहरूलाई चाहिँ भोक लाग्यो भनेर खाना सुरु भइसकेको थियो। अनि यहाँ चाहिँ खानाहरू सबै हामीले निकालेर रेडी गरेर चाहिँ अनि हामी चाहिँ खाना थालिहाल्यौँ। एकदम हावा चलिरहेको थियो, खानेकुराहरूमा पनि धुलो पर्ला भन्ने भयो। अनि त्यसपछि हामी चाहिँ हतार हतार खाना थालिहाल्यौँ। एक त भोक पनि लागिसकेको थियो, पुग्दाखेरि ढिलै भइसकेको थियो, ठाउँ नपाएर खोज्दा खोज्दा ढिलै भइसकेको थियो। अनि हामी सबैजनाले खानाहरू खायौँ। अनि त्यसपछि धेरै समय चाहिँ हामी बसेनौँ, किनभने हावा एकदम चलेको थियो, गयो। अनि त्यसपछि फटाफट खायो अनि आइहाल्यो। त्यस्तो भयो हाम्रो पिकनिक। हामीले चाहिँ सोचेको थियौँ कि गएर आनन्दले समय बिताउनु पर्ला भनेर सोचेको थियौँ, तर स्याटरडे भएर चाहिँ स्याटरडे चाहिँ एकदम प्याक हुने रहेछ, बस्ने ठाउँ नै राम्रो पाउँदैन रहेछ अब यो पिकनिक स्पटहरूमा।
अनि त्यही भएर चाहिँ हामीले चाँडै चाँडै खाएर अनि फोटोहरू हल्का खिच्यौँ। अनि फोटोहरू खिचिसकेपछि चाहिँ हामी चाँडै नै फर्क्यौँ। अनि यहाँबाट पनि अलि माथि चाहिँ एउटा मन्दिर थियो। अनि त्यहाँ अब गएको बेलामा त्यो मन्दिर पनि घुमेर फर्क्यौँ भनेर अनि हामी चाहिँ यहाँ मन्दिरमा गयौँ एकछिन। अनि यहाँ चाहिँ राम्रो रहेछ, के अरे यहाँबाट पुरा काठमाडौँ सहर देखिने होइन, एकदम खाली खुल्ला ठाउँ, एकदम आनन्द, मनै आनन्द हुने, नेचर्सहरू पुरै देखिने, एकदम रमाइलो रहेछ यो ठाउँ चाहिँ। अनि त्यसपछि यहाँ हामी मन्दिरहरू एकछिन घुम्यौँ। अनि मलाई चाहिँ यहाँ के फिल भयो भनेदेखि बच्चाहरूलाई चाहिँ यस्तो नेचर्सहरू भएको ठाउँमा, बोट बिरुवा माटोहरू भएको ठाउँमा लगिराख्नु पर्ने रहेछ क्या। उनीहरू चाहिँ कति खुसी भएको। अनि त्यहाँ चाहिँ अब त्यो घाँसको फुलहरू कति थियो नि त, अनि त्यो फुलहरू सबै टिप्ने, यता दौडिने उता दौडिने गरिरहेको थियो। बच्चाहरूले चाहिँ खुब इन्जोय गर्यो। हामी पनि बच्चाहरूले पनि समय बिताउँछ अनि अलि मजाले समय बिताउने हिसाबले नै गएको थियौँ। तर त्यो अब बस्ने ठाउँमा चाहिँ अलि हावा चलेको भएर धेरै बसेनौँ। अनि यहाँ एकछिन घुम्यौँ। अनि यहाँ अमायाहरूले चाहिँ पुरै त्यो घाँसको फुलहरू टिपेर घरमा लगेर फ्लावर राख्नुपर्छ भनिरहेको थियो अमायाले चाहिँ। अनि एकछिन यता घुमिसकेर चाहिँ अनि त्यसपछि हामी चाहिँ यहाँबाट फर्क्यौँ। अनि यस्तै हो, हाम्रो चाहिँ यस्तै गरी बित्यो पिकनिक, एकदम रमाइलोसँग बित्यो, राम्रो समयहरू बित्यो, बच्चाहरूले पनि खुब इन्जोय गर्यो, एकदम राम्रो समय बित्यो। यो चाहिँ मेरो यही पिकनिकको भ्लग थियो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। Thank you for watching. Bye bye.